नमस्कार आदरणीय श्रोता, कार्यक्रम हाम्रो वडा राम्रो वडामा तपाईलाई स्वागत छ। म शारदा पुन मगर। यो कार्यक्रम तपाई रेडियो हाम्रो पाइला एफएम 91.6 मेगा हर्जमा हप्ताको आइतबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले चाहेको बेला रेडियो हाम्रो पाइलाको युट्युब च्यानल हाम्रो पाइला एपमा पनि सुन्न सक्नुहुनेछ भने यो बाहेक इन्टरनेट हाम्रो पात्रो र नेपाली पात्रो र नेपाली एपमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई जाजरकोटमा रहेका स्थानीय तहहरू, विशेष गरी वडाका गतिविधिहरू, वडा परिचय, वडाको धार्मिक स्थलबारे जानकारी तथा स्थानीय तह र वडा सम्बन्धी जिल्लाका गतिविधिहरू जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार पारेको हो। अबको आधा घण्टा कार्यक्रमसँगै रहनुहोला। आदरणीय श्रोता, अब कार्यक्रमको सुरुमा लागौं आजका गतिविधिहरूबाट।
वडामा हाल चाहिँ भइराखेका गतिविधिमध्ये अब मेरो कार्यकालमा जुन 79 वैशाख हामी जुन निर्वाचित भयो, निर्वाचित भइसके पश्चातका कामहरूको गतिविधि चाहिँ मैले शिक्षा सुरुमा चाहिँ शिक्षातर्फको जोड्न चाहेँ। अनि शिक्षातर्फ चाहिँ अब मेरो कार्यकालमा लगभग त शिक्षा हामीले अब भौतिक संरचना धेरै चाहिँ निर्माण गर्नुपर्ने अवस्था थियो। ती भौतिक संरचनाहरू हामीले लगभग मेरो वडाको सामुदायिक विद्यालयहरू जम्मा 9वटा सामुदायिक विद्यालय, 9वटा सामुदायिक विद्यालयमा ती विद्यालयहरू सबै चाहिँ कच्ची भवनहरू थिए। ती भवनहरूलाई चाहिँ अहिले सबैलाई छानामुक्त गर्ने अभियानमा हामीले लगभग त 7वटा विद्यालय हामीले छानामुक्त गरेका छौँ। अब बाँकी चाहिँ एउटा आधारभूत विद्यालय श्री त्रिभुवनी महावि आधारभूत विद्यालय रिसाङ र हिमालय प्रावि गम्थले तिमिलेको विद्यालय दुईवटा बाँकी छन् र भौतिक संरचनाहरू त्यसरी निर्माण गरिएको छ भने र शैक्षिक गुणस्तर पनि अब शिक्षक साथीहरूलाई हामीले बेला बेला स्थानीय सरकार नगरपालिकाको शिक्षा शाखाको टोली र हामी वडाको जनप्रतिनिधि लगायत प्रत्येक बेला बेला चाहिँ विद्यालय अनुगमन निरीक्षण गरेर उहाँहरूलाई चाहिँ अब अलिकति शिक्षालाई अलिक गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ शिक्षालाई त्यसरी चाहिँ निरन्तर दिएका छौँ भने अनि खानेपानीको तिरको कुरा, खानेपानी पनि हामीले खानेपानी पर्याप्त सबै ठाउँ पुगेको छ र त्यसलाई व्यवस्थित शुद्धिकरण र व्यवस्थित गर्न चाहिँ बाँकी छ। हामी त्यसमा पनि लागि परेका छौँ भने स्वास्थ्यतर्फ स्वास्थ्य भवन चाहिँ 2 नम्बरमा स्वास्थ्य चौकी एकदमै भवन नभएर एकदम जीर्ण अवस्थामा थियो। त्यस पश्चात झन् 2080 कार्तिक 17 गतिको भूकम्पले हामीलाई त्यही भवन पनि तहस नहस बनाएको थियो। त्यस पश्चात हामीले प्रदेश सरकार र भेरी नगरपालिकाको केही बजेट गरेर हामीले स्वास्थ्य चौकी भवन पनि निर्माण गरेका छौँ र त्यसमा सुचारू गर्न मात्रै बाँकी छ, केही काम चाहिँ बाँकी छ र स्वास्थ्यतिर पनि हामीले त्यसरी काम गरिराखेका छौँ भने अनि बाटोहरू हामीले चाहिँ अब विशेष गरी अब हाम्रो 2 नम्बर वडाबाट भएर जुन गैरीखाली पाँचकाटिया हुँदै जुम्ला सडक खण्ड अन्तर्गत अलिकति यो माथि सङ्घीय सरकारबाट नै अलिक अब त्यहाँको बजेट विनियोजन हुने, सडक बोर्डलाई चाहिँ बजेट आउने र त्यहाँ ठेक्का सिस्टमबाट काम हुने भएको कारणले ठेकेदारले चाहिँ टाइममा काम नगरिदिँदा मेन सडक चाहिँ रोड अलिकति अलपत्र परेको छ। स्थानीय सरकार वडाले पालिकाले भनेको कुरा चाहिँ सडक बोर्डले चाहिँ नसुन्ने र ठेकेदारलाई अलिकति ताकेदा नगरिदिएर काम लापरवाही भइराखेको छ, काममा ढिलासुस्ती भएको छ। र बाँकी वडाका शाखा बाटाहरू, कृषि सडकहरू अब वडाको बजेट नगरपालिकाको बजेट गरेर हामीले प्रत्येक वडाका प्रत्येक टोलमा चाहिँ यातायातको सहज सुविधा चाहिँ हामीले बनाइराखेका छौँ भने बाँकी अब हामीले गर्नुपर्ने जुन स्थानीय सरकार वडाबाट हामीले वडा कार्यालय पनि योभन्दा अगाडि मेरो कार्यकालभन्दा अगाडि चाहिँ भाडाकै घरबाट सुचारू भएको थियो भने अहिले चाहिँ हामीले आफ्नै प्रशासकीय भवन आफ्नै भवनबाट चाहिँ जनतालाई सेवा सुविधा दिएको अवस्था छ। सँगसँगै त्यसै गरी विद्युतको कुरा गर्दा विद्युत चाहिँ भेरी नगरपालिका जुन 2 नम्बरको वडामा चाहिँ अब केही ठाउँमा चाहिँ विद्युत जडान गर्न त्यहाँ चाहिँ बाँकी छ। जुन हाम्रो डिङ्गा टोल छ एउटा डिङ्गा अनि तिमिले र राङ्सीमा 3वटा टोलमा अझै पनि विद्युत त्यहाँ जडान गर्न हामीले भ्याएका छैनौँ। त्यो चाहिँ स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका र प्रदेश सरकारको पनि मातहतमा चाहिँ विद्युत प्राधिकरण नपर्ने गरेर सङ्घीय सरकारबाटै नै यसको ठेक्का टेन्डर हुने भएको कारणले त्यहाँ अलिकति बजेट चाहिँ अलिक ठुलो भोल्युम लाग्ने भएको कारणले अब ठेक्का सिस्टममा ठेकेदारलाई चाहिँ विद्युत प्राधिकरणले ताकेता नगरिदिँदा अझै पनि विद्युतमा समस्या आएको छ। यसलाई चाहिँ सरकारवाला, स्थानीय सरकार, हामी लगायत स्थानीय सरकार र सरकारवाला सबैले चाहिँ यो ठेक्का विद्युत प्राधिकरणलाई चाहिँ तुरुन्त यी ठेकेदारलाई ताकेदा गरेर कसरी हुन्छ छिटोभन्दा छिटो बत्ती चाहिँ हाम्रो जनतालाई बत्तीबाट बत्ती बाल्न चाहिँ सहज बनाइदिन हुन भनेर चाहिँ हामीले निरन्तर लागिरहेको अवस्था छ। अब यो पुनर्निर्माणको कुरा पनि छ यसमा। अनि पुनर्निर्माण जुन कार्तिक 2080 कार्तिक 17 गते जुन विनाशकारी भूकम्प गएको थियो जाजरकोटमा, अनि त्यसमा भेरी नगरपालिकाको 2 नम्बर वडा पनि विशेष गरी विशेष क्षति भएको थियो। त्यसमा चाहिँ हामीले पुनर्निर्माण सम्बन्धी जुन भूकम्प गइसकेपछि तुरुन्तै हामीले राहत उद्धारदेखि लिएर पुनर्निर्माणको लागि हामीले तत्काल चाहिँ अब घर भत्केकालाई हामीले अस्थायी आवास दिनुपर्छ भनेर हाम्रो जुन वडामा 1500 घरधुरी हो, 1500 घरधुरीमा झन्डै हामीले 1064 घरधुरीलाई चाहिँ अस्थायी आवास हामीले दिन सफल भएका थियौँ। उहाँले पहिलो र दोस्रो किस्ता सम्पूर्णले पाइसक्नु भएको छ भने अब जुन पुनर्निर्माणको कुरा छ, पुनर्निर्माणको कुरा चाहिँ अब हरेक यो कार्यविधि र देशको माथिको राजनीतिक परिस्थिति र यो कार्यविधिले चाहिँ केही समस्या बनाएको हुँदा यसमा चाहिँ अलिकति ढिलासुस्ती भएको छ। अब यसलाई चाहिँ हामीले जति सक्यो स्थानीय सरकार, सरकारवाला, राजनीतिक दल सबै लागेर छिटोभन्दा छिटो चाहिँ पुनर्निर्माणमा चाहिँ हामीले जनताको घरहरू चाहिँ पुनर्निर्माणमा हामीले जसरी पनि लैजानुपर्छ र यसलाई चाहिँ तुरुन्त हामीले पुनर्निर्माण गराइदिनुपर्छ भन्नेमा चाहिँ हामी लागि परेका छौँ।
यो गतिविधि सुनेर धेरै कुरा जानकारी पाउनुभयो होला। अब लागौं वडा कार्यालयबाट सेवा लिएका नागरिकका आवाज सुनौँ है।
नमस्कार, मेरो नाम करेबुढा, भेरी नगरपालिका वार्ड नम्बर 2 पोखरा। अब अध्यक्षज्यू र हाम्रो घर लगभग लगभग सँगसँगै छ र अब अध्यक्षज्यूको कार्यकालमा उहाँले गर्नुभएको कुरा अब बाटोघाटो, खानेपानी, हाम्रो पोखरा के अरे त्यो मुन्कालो थान, त्यो थान पनि बनाउनु भयो, घाइते हालेर। यो अब बाटोको निर्माण पनि अब धेरै ठाउँ हाल्नुभयो, खानेपानी गर्नुभएकै छ। अझै पनि गर्ने उसमा हुनुहुन्छ, अझै पनि अब उहाँको अब एक वर्ष कार्यकालमा उहाँले गर्ने हुनुहुन्छ भन्ने हामीलाई आश पनि छ। तर हामीले अब सोचे जस्तो त अब कसले कसले गर्नु सक्थ्यो र विकास अब बजेटको पनि यस्तै आवश्यकता छ, देश पनि यस्तै भएको सोचे जस्तो त हुँदैन। तर अब गर्नुपर्ने काम के के छ उहाँले आफ्नो जिम्मेवारी काम गर्नुभएकै छ।
नमस्कार, मेरो नाम रोशना पुन, भेरी नगरपालिका 2 तातापानी। अनि हाम्रो वडा कार्यालयमा भइरहेको सेवा सुविधाहरू ठिकै छ भनौँ। जस न जन्म दर्ता अनि त्यस पछाडि सिफारिसहरू लिँदाखेरि ठिकै भइरहेछ भनौँ जस। अनि भूकम्प पीडितहरूलाई अनि घरहरू पुनर्निर्माण घरहरू परिरहेको छैनन्, टहरामा बसिरहेछौँ हामी। अनि त्यही भएर अबदेखिको दिनहरूलाई राम्रो सुधार हुँदै जाओस् भन्ने कामना गर्दछौँ।
मेरो नाम कृपाराम घरती, भेरी नगरपालिका वार्ड नम्बर 2 पुरानो रिसाङ। त्यस 2 नम्बर वडा कार्यालयबाट मैले पाउने सेवा सुविधाहरू पाएकै त्यो मैले काम परे अनुसारले त्यति अब नराम्रो त भएन, अब सहजै हिसाबले पाएँ। बाँकी दिनका कुराहरू म भन्न सक्दिनँ, त्यो पछिका दिनले जनाउनेछ। बरु बाँकी दिनलाई पनि त हाम्रो वडा कार्यालयका वडा प्रतिनिधिले सेवा दिनुहुनेछ भन्ने अब आशा।
ओमप्रकाश परियार, मेरो घर चाहिँ भेरी नगरपालिका वडा नम्बर 2 डिङ्गा। हाम्रो भेरी नगरपालिका वडा नम्बर 2 बाट पाउने सेवा सुविधा त ठिकै छन्, तर पनि विकास निर्माणको कामहरूमा केही ढिलासुस्ती छ अनि भने जस्तो परिणाम आउन सकेको छैन। यसमा केही सुधार भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
मेरो नाम रेशमबहादुर खड्का, भेरी नगरपालिका 2 बाहुनथान हो। अहिलेसम्म हाम्रो वडा कार्यालय जो सेवा सुविधा राम्रै दिइरहेका छन्। वडा अध्यक्ष लगायत कर्मचारीहरूले सेवा सुविधा राम्रै दिएका छन्। त्यति नराम्रो कुनै पनि देखिँदैन। सन्तुष्टि छौँ हामी त। अब कतिपय चित्त नबुझ्ने सुन्छ होला, तर सेवा सुविधा राम्रै पाएको।
यो आवाज सुनिसकेपछि पक्कै पनि धेरै कुरा थाहा पाउनुभयो होला। अब भने हामी भेरी नगरपालिका वडा नम्बर 2 का धार्मिक स्थलहरू बारेमा जानकारी दिनेछौँ। भेरी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष भीमबहादुर कार्कीसँग कुराकानी गर्नेछौँ।
उहाँसँग धार्मिक स्थलको महत्त्व, अवस्था, आगामी योजनाबारे कुराकानी गरेका छौँ। आउनुहोस् सुनौ है विशेष कुराकानी। 2 नम्बर वडाका धार्मिक स्थलहरू कुन कुन छन्, कति छन्, के छ?
भेरी नगरपालिका वार्ड नम्बर 2 मा हाम्रो धार्मिक स्थलहरू चाहिँ विशेष गरी मुख्यतः साङ्टा गुफा छ। यहाँ चाहिँ शिव मन्दिर साङ्टा गुफा भनेर छ। अनि त्यसको माथि चाहिँ हाम्रो सिद्ध पाइला छ भने त्यसपछि हाम्रो रिसाङको माथि यता तिलिङ्गेमा छाया क्षेत्र, त्यसै गरी दारा गाउँमा हाम्रो खडक देवता मन्दिर, देउती बजे मन्दिर, डिङ्गाको दिदीबहिनी झरना र शिव मन्दिर, त्यसलाई पनि विशेष गरी अब त्यहाँ पनि श्रद्धालु भक्तजनहरू आफ्नो तिथिमिति अनुसार त्यहाँ चाहिँ अब शिव गुफामा त्यहाँ धर्मावलम्बी धर्मप्रति आस्था भएका त्यहाँ जाने भजन कीर्तन लगायतका थुप्रै अब कामहरू उहाँहरूले गर्नुहुन्छ। लगायत यस्तै ससाना थुप्रै छन् धार्मिक स्थलहरू त। विशेष गरी अलिकति हामीलाई महत्त्वपूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि ल्याएर यहाँको पौराणिक कृत्रिम नभएर एकदम पौराणिक आफ्नै शैलीमा उत्पन्न भएको यो साङ्टा गुफा छ। यसलाई चाहिँ हामीले विशेष गरी सबै क्षेत्रबाट स्थानीय तहदेखि लिएर माथिल्लो निकायले पनि यसलाई अलिकति विशेष रूपमा चाहिँ प्रचार प्रसारदेखि लिएर त्यसलाई अलिकति व्यवस्थित गर्न सक्यौँ भने यहाँको आर्थिक समृद्धिदेखि लिएर हरेक हिसाबमा धार्मिक हिसाबमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहन जान्छ। त्यस भएकाले यो साङ्टा गुफा र सिद्ध पाइलालाई विशेष गरी महत्त्वपूर्ण ढङ्गले अब स्थानीय सरकारदेखि लिएर सरकारवाला निकायले चाहिँ यसलाई चाहिँ हेरिदिन एकदम जरुरी देखिन्छ। अनि त्यसै गरी दिदीबहिनी झरना पनि एकदमै त्यो चाहिँ एकदम रमणीय स्थल छ। त्यसलाई पनि हामीले त्यहाँसम्म जाने बाटोघाटोदेखि लिएर त्यसलाई चाहिँ प्रचार प्रसारमा ल्यायौँ भने पनि हामीलाई चाहिँ 2 नम्बर वडालाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ चिनाउनमा एकदमै टेवा पुग्नेछ जस्तो छ।
के छ पछिल्लो अवस्था? यो त भूकम्प गएको थियो, त्यसले केही असर पार्यो कि धार्मिक स्थलहरूलाई के छ?
यस्तो छन् अब धार्मिक स्थलहरू त अब एकदमै निर्माण चाहिँ एकदमै पूर्ण व्यवस्थित रूपमा चाहिँ निर्माण भएका छैनन्, पहिला पनि भएका थिएनन्। केही केही अलिअलि ससाना मन्दिरहरू चाहिँ बनेका छन्। ती मन्दिरहरू पनि एकदमै अब जीर्ण अवस्थामा पुरानै ढङ्गले पुरानै शैलीबाट चाहिँ निर्माण भएका छन्। झन् भूकम्प पश्चात चाहिँ ती मन्दिर पनि अब पूर्ण रूपमा चाहिँ टुटफुट भएर एकदमै क्षतिग्रस्त भएका छन्। हामीले तत्काल चाहिँ अब तिनीलाई चाहिँ पुनर्निर्माण र त्यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले अब वडा सरकार, स्थानीय सरकारसँग हामीले र प्रदेश र सङ्घीय सरकारसँग पनि हामीले चाहिँ तिनलाई निर्माण गर्ने भनेर अब बजेट चाहिँ माग गरेर पठाएको छ।
ऐबाट हजुर
अब कहाँसम्म कति कार्यान्वयन हुन्छ त बनाउनु पर्छ भन्ने चाहिँ एकदमै हामी त्यसमा लागि परेका छौँ।
बजेट छुट्याउनु भएको छैन अहिले?
वडाबाट चाहिँ अहिले चाहिँ बजेट त्यस्तो छुटेको केही त्यस्तो बजेट हामीसँग पर्याप्त बजेट नभएको कारणले हामीले चाहिँ छुट्याउन सकेका छैनौँ।
प्रचार प्रसारको लागि सञ्चार माध्यमसँग केही समन्वय सहकार्य गर्नुभएको छ?
अब प्रचार प्रसारको लागि हामीले खासै अब धार्मिक स्थलहरूको लागि अब मिडियाकर्मीहरूसँग पनि हामीले पटक पटक बेला बेला चाहिँ हामीहरू उहाँहरूसँग जानकारी गराएर चाहिँ भन्ने चाहिँ गरेका छौँ। अब मिडियाकर्मीले पनि अब यहाँको विशेष साङ्टा गुफा, सिद्ध पाइला, दिदीबहिनी झरना, शिव गुफाको यो विषयमा चाहिँ बोलिदिनु भएको हुन्छ। बेला बेला चाहिँ हामीले त्यो मिडियाकर्मी अब साथीहरूबाट पनि अब त्यसरी चाहिँ अब 2 नम्बर वडाको धार्मिक स्थलको बारेमा चाहिँ बेला बेला चाहिँ उहाँहरूले पनि यसो मिडियामा चाहिँ उहाँहरूले चाहिँ जानकारी गराइराखेको अवस्था छ।
धार्मिक स्थलको यो विकासमा राजनीतिक प्रभाव कतिको परेको छ कि छैन?
त्यस्तो चाहिँ छैन मेरो वडामा चाहिँ खासै। अब राजनीतिक हिसाबले चाहिँ यिनी जुन हाम्रा धार्मिक स्थलहरू छन् यो तेरोको, यो तेरो, यो मेरो भनेर चाहिँ त्यस्तो विभेदपूर्ण चाहिँ अब खासै राजनीतिक इस्यु लिएर त्यसरी चाहिँ यिनी पछि परेका होइन जस्तो लाग्छ। अब समग्र हिसाबमा हामीले नै अब राज्य पक्षबाटै अब हामीले स्थानीय सरकारदेखि लिएर अलिकति यसलाई चाहिँ अलि पर्यटकीय क्षेत्रलाई अलि व्यवस्थित बनाउन नसकेको अलिकति राज्य पक्षकै कमजोरी छ। त्यस्तो चाहिँ राजनीति हिसाबले तेरो मेरो भनेर अब आग्रह पूर्वाग्रह तरिकाले चाहिँ पछि परेको जस्तो लाग्दैन।
युवा पुस्ताहरूलाई यो स्थलप्रति आकर्षित गर्न के गर्नुपर्ने?
अब यस्तो छ, अब खास अब यी धार्मिक स्थलहरू अब यिनीहरूलाई चाहिँ हामीले हाम्रो धर्म, हामी हिन्दू राष्ट्र नेपाल भइसकेपछि हामी हिन्दू हिन्दूहरूले हाम्रो जुन धर्म संस्कृति छ, यी धर्म संस्कृतिलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ भन्ने छ हामीले, किनकि पुस्ता हस्तान्तरण गर्दै जाँदा अघिल्लो पुस्ताले गरेका कामहरू हामीले चाहिँ बिर्सिनुहुन्न। यिनीहरूलाई संरक्षण, सम्वर्धन र पुनर्निर्माण गर्नुपर्छ, यिनलाई चाहिँ यथास्थितिमै राख्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अब युवाहरूलाई पनि हामीले त्यहाँ धर्मप्रति चाहिँ आस्था बनाउनुपर्छ, आस्थावान बनाउनुपर्छ र धर्मलाई चाहिँ हामीले स्थायित्व दिनुपर्छ भनेर अब त्योप्रति चाहिँ हामीले संरक्षण र सम्वर्धनमा अब युवालाई नै अब लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
यहाँ पूजा मेला पर्व कहिले कहिले लाग्ने गर्छ माथि?
विशेष गरी त अब साङ्टा गुफामा त अब जस्तै हरितालिका तिजमा पनि त्यहाँ चाहिँ पूजाआजा गरिन्छ साङ्टा गुफामा। त्यसपछि महाशिवरात्रि, त्यसपछि अन्य एकादशीहरू हुन्छ। एकादशीहरूमा भक्तजनहरू प्रत्येक एकादशीमा चाहिँ उहाँहरू चाहिँ वृद्ध आमा बुवाहरू चाहिँ त्यहाँ गएर भजन कीर्तन गर्ने, बस्ने, बेला बेला त्यो बेला जो आफ्नो त्यो समय अनुकूल चाहिँ उहाँहरू चाहिँ बेला बेला गएर त्यहाँ चाहिँ कामकाज गरिराख्नु भएको हुन्छ। त्यहाँ
डिङ्गाको शिव मन्दिरमा पनि एकादशीमा जाने गरिराखेका हुन्छन्। त्यहाँ झरना पनि पछिल्लो समयमा झरना दिदीबहिनी झरना छ, त्यहाँ पनि जाने गर्दो रहेछन्। अनि यहाँ माथि यता तिलिङ्गे पनि रहेछ छाया क्षेत्र, के छ त्यहाँ पनि? त्यसै गरी
त्यहाँ पनि त्यसै गरी त्यहाँ पनि अब त्यस्ता यस्ता यसो पर्वहरूमा चाहिँ अब महाशिवरात्रि, अब हरितालिका तिज, एकादशीहरूमा चाहिँ त्यहाँ पनि तिलिङ्गेको छाया क्षेत्र, डिङ्गाको शिव मन्दिर, त्यहाँ चाहिँ उहाँहरू श्रद्धालु भक्तजनहरू गएर अनि त्यहाँ भजन कीर्तनदेखि लिएर सबै कुरा बस्ने, धर्मप्रति चाहिँ छलफल गर्ने, आस्था राख्ने मान्छेहरू त्यहाँ गएर बेला अब आफ्नो समय अनुकूल त्यहाँ गएर उहाँहरूले चाहिँ भजन कीर्तन गर्ने, बस्ने अब गरिराख्नु भएको हुन्छ।
यो धार्मिक स्थलसँग जोडिएका कुनै किंवदन्तीहरू छन् कि?
यिनीहरूसँग जोडेको अब किंवदन्तीहरू त अब होला नि यिनीहरूको, जस्तै अब साङ्टाको हाम्रो माथि सिद्ध पाइलाको किंवदन्ती चाहिँ छ, त्यहाँ चाहिँ सिद्ध बसेको जुन एउटा ठुलो ढुङ्गा, ठुलो एउटा चाहिँ पहाड जत्रै एउटा ढुङ्गा नै छ त्यहाँ। त्यसमा चाहिँ शिवको सिद्धको चाहिँ त्यहाँ पाइला चाहिँ देखिन्छ, त्यसमाथि चाहिँ अब खुट्टाको चाहिँ छाप छ। त्यस भएको कारणले त्यहाँ चाहिँ सिद्ध पाइलो नै भएका कारणले, सिद्धको चाहिँ पाइला भएको कारणले पत्थरमा ढुङ्गामा चाहिँ अब त्यो भएर त्यहाँ चाहिँ सिद्ध बसेको भन्ने चाहिँ एउटा किंवदन्ती छ। त्यही आस्था र त्यहीले चाहिँ त्यहाँ सिद्धको नै अब त्यहाँ पूजाआजा गरिन्छ। त्यहाँ अब बेला बेलामा त्यहाँ गएर भक्तजनहरू चाहिँ भजन कीर्तनदेखि लिएर त्यहाँ चाहिँ सिद्धको चाहिँ पूजाआजा गर्ने चलन छ।
हजुर, डिङ्गाको पनि सुनिरहेको थिएँ मैले त्यो माथि झरनाको के हो?
डिङ्गाको दिदीबहिनी झरनाको पनि अब खास झरनाको विशेष गरी त्यहाँ चाहिँ दिदीबहिनी झरना किन रहन गएको हो भन्दा चाहिँ अब दुईजना दिदीबहिनी चाहिँ त्यो झरनाको अब माथिबाट हाम फालेर नै अब त्यो झरनाको त्यहाँ चाहिँ उहाँहरूको चाहिँ त्यसैमा चाहिँ अन्त्येष्टि भएको भन्ने चाहिँ कतिपय कुरा चाहिँ कतिपय त्यहाँको स्थानीयले चाहिँ अब किन रहेको हो त दिदीबहिनी भनेर भन्दा दिदीबहिनी नै त्यहाँबाट दुई दिदीबहिनी अब त्यहाँबाट चाहिँ हाम फालेर त्यही झरनामा चाहिँ अन्त्येष्टि भएको हो भन्ने चाहिँ भनाइ छ है।
हजुर, संरक्षण सम्वर्धनमा स्थानीय बासिन्दाहरूको कस्तो भूमिका रहन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब स्थानीय बासिन्दाहरूले त अब यसलाई संरक्षण सम्वर्धनदेखि लिएर त्यहाँ बाटोघाटो अब त्यहाँको संरक्षण सम्वर्धन त्यसलाई चाहिँ अब यसलाई व्यवस्थित बनाउनु पर्छ भनेर चाहिँ उहाँहरू पनि लागिरहनु भएको छ। तर प्रत्यक्ष रूपमा फेरि अब मान्छेले अब त्यहाँको स्थानीयले भनेर मात्रै भएन, फेरि अब बजेट चाहिन्छ। अब अलिकति हामीसँग पनि वडासँग अलिकति पर्याप्त बजेट सबै चाहिँ यी मन्दिरहरूलाई, यी धार्मिक स्थलहरूलाई हामीसँग अब पर्याप्त बजेट नभएको कारणले पनि हामीले तिनलाई चाहिँ अलिकति संरक्षण सम्वर्धनमा र पुनर्निर्माणमा अलिकति हामीले जोड दिन सकेका छैनौँ। अब पक्कै पनि हामी चाहिँ स्थानीय सरकार वडादेखि पालिकादेखि लिएर सङ्घीय सरकार प्रदेश सरकारसँग हामी चाहिँ बजेटको पनि व्यवस्था गरेर यिनलाई चाहिँ संरक्षण सम्वर्धन यिनीहरूलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने चाहिँ हामी त्यसमा लागि पर्नेछौँ।
मिडियाले के गर्नुपर्छ जस्तो लाग्छ?
अब
मिडियाको भूमिका के हुन्छ होला?
मिडियाकर्मीका साथीहरूले पनि अब यहाँका जुन धार्मिक स्थलहरू छन् यिनीप्रति चाहिँ विशेष गरेर महत्त्वपूर्ण चाहिँ अब पर्यटकीय क्षेत्रको लागि यी धार्मिक स्थलहरूलाई यिनलाई चाहिँ हामीले जोगाइराख्नको लागि मिडियाकर्मीहरूले पनि अब पत्र पत्रिका अब के भन्छ सामाजिक सञ्जाल मार्फत चाहिँ यिनीहरूलाई चाहिँ प्रचार प्रसार गरिदिए अझै व्यवस्थित हुन्थ्यो। यसलाई चाहिँ यहाँदेखि माथिल्लो निकायसम्म पुग्यो भने केही न केही राज्यको चाहिँ त्यहाँ आँखा लाग्थ्यो र यसलाई चाहिँ हामीले व्यवस्थित बनाउन सक्थ्यौँ होला जस्तो चाहिँ लाग्छ।
हामी अन्तिममा छौँ, हजुरको आफ्नो भूमिका के रहन्छ?
धार्मिक स्थलको लागि अब म एउटा स्थानीय सरकारको सदस्य, एउटा वडा अध्यक्षको हैसियतले अब पक्कै पनि यिनीहरूलाई चाहिँ हामीले संरक्षण, सम्वर्धन र यिनी धार्मिक स्थललाई चाहिँ जोगाइराख्नुपर्छ। हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ र पहिलेका हाम्रो बाउबाजेले चाहिँ गर्दै आएको, मान्दै आएको धर्मलाई चाहिँ एकदमै सुरक्षित राख्नुपर्छ र यिनलाई अझ प्रचार प्रसार गरी यहाँको स्थानीय आर्थिक उन्नतिदेखि लिएर स्थानीय बजारदेखि लिएर आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटक ल्याएर यहाँको चाहिँ आर्थिक समृद्धिमा चाहिँ विकास गर्न सकिन्छ। यिनीहरूलाई हामीले चाहिँ अब यहाँदेखि बाहिर देशदेखि विदेशसम्म चाहिँ चिनाउन सक्यौँ भने पक्कै पनि हाम्रो समृद्ध हुन्छ र हामी हाम्रो चाहिँ यो धर्म संस्कृतिलाई पनि हामी जोगाउन सक्छौँ भन्ने चाहिँ लाग्छ।
हामी अन्तिममा छौँ, हजुरलाई मनमा लागेको कुराहरू केही भन्न मन छ भने?
अब यस्तो हो, जस्तै जुन धार्मिक स्थलहरू छन् हाम्रा, यी धार्मिक स्थलहरू थुप्रै छन्। अब यिनलाई हामीले चाहिँ विशेष गरी हामीले चाहिँ आफ्नो वडाको धर्म संस्कृतिलाई जोगाइराख्न र हामीसँग भएका यिनी प्रकृतिबाट चाहिँ निर्मित भएका जुन यिनी गुफाहरू छन्, यी गुफाहरूलाई चाहिँ एकदमै संरक्षण सम्वर्धन गरेर राख्नुपर्छ, यिनलाई जोगाइराख्नुपर्छ र यिनलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्नेमा चाहिँ विशेष गरी मेरो भूमिका चाहिँ त्यसमै रहन्छ।
यो कुराकानीबाट तपाईँले धार्मिक स्थलबारे महत्त्वपूर्ण कुरा प्राप्त गर्नुभयो होला भन्ने विश्वास लिएका छौँ। लौ त श्रोता, यिनै जानकारीमूलक सामग्रीसँगै आजको लागि हाम्रो वडा राम्रो वडाको निर्धारित समय सकिनै लाग्यो। हामी अर्को अङ्क यसै दिन, यसै बार, यसै समयमा अर्को अङ्क ल्याएर आउने नै छौँ। तबसम्मका लागि भेरी नगरपालिका वडा कार्यालयका पदाधिकारी लगायत कार्यक्रम उत्पादन टिमका सबैलाई धन्यवाद। प्राविधिक प्रेम विशीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शारदा पुन मगर पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।